कुरा तपाईँ हामी नै जागरुक हुनु पर्यो।
पढ्छु।
तपाईँ हामी नै मूल्यको बारेमा कति चासो राख्छौँ, लेभलको बारेमा कति चासो राख्छौँ, त्यो वस्तुमा चाहिँ भएको मिसावटको बारेमा कति चासो राख्छौँ, त्यो खाने खाद्य हो कि अथवा चाहिँ अखाद्य खालको वस्तु हो भन्ने कुरामा कति चासो राख्छौँ।
3-4 जना हुन्छ भने गरिहाल्यो। खालीको बस्ता नम्बर लामा लामाबाट बहिष्कार गरिरहेको
त्यसले पहिलो कुरा चाहिँ उपभोक्ताको चासो, उपभोक्ताको जागरणले नै बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा धेरै भूमिका खेल्छ।
तामासँग अगाडि
र दोस्रो कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको व्यवसाय चाहिँ इमान्दार हुनुपर्छ र इमान्दारीपूर्वक मैले व्यवसायको सञ्चालन गर्छु र त्यो व्यवसायबाट स्वाभाविक नाफा लिन्छु, अस्वाभाविक खालका गतिविधिहरू गर्दैन भन्ने खालको कुरामा व्यवसायीले जहिलेसम्म चाहिँ त्यसले आफ्नो प्रतिबद्धता देखाउँदैन र त्यो खालका चाहिँ गतिविधिहरू गर्दैन।
पुस्तकलाई होइन, पुस्तकलाई होइन। त्यसो भने 279 सबै चाहिँ स्टेसनमा तिमीसँग पनि आउँछ होला भनेर चाहेको, तर तिम्रो निर्वाचन भइहाल्छ।
हामीले जति नै बजारमा गए पनि, जति नै त्यसको चाहिँ निरीक्षण गरे पनि र जति नै कारबाहीको दायरामा ल्याए पनि भोलि फेरि केही न केही किसिमले व्यवसायीले बदमासी गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना हुनसक्छ।
तिम्रो 500।
र तेस्रो कुरा चाहिँ हाम्रो सक्रियता, हाम्रो भन्नाले नियमन गर्ने जुन निकायहरू छौँ एकदमै धेरै छौँ, छरिएका छौँ, यो विभिन्न चाहिँ नियमनकारी निकायहरूको चाहिँ सक्रियताबाट पनि लाई पनि अलि बढाएर लैजान सकियो भने तब मात्रै बजार अनुशासनलाई कायम गर्न सकिन्छ र उपभोक्ता हकहितको कुराहरूलाई चाहिँ संरक्षण गर्न सकिन्छ।
बारेमा संसारको बारेमा अब ठिक छ। त्यसपछि अब दिने ठाउँमा पनि भइरहेको ठाउँमा हामीले
र यसमा यहाँहरूले पनि अहिलेसम्म विभिन्न समयमा हामीलाई घचघच्याउने कामहरू गर्नुभएको छ।
रहेछ कुरा
कतिपय साथीहरूले हामी कहाँ सम्पर्क पनि राख्नुहुन्छ, के भइरहेछ कसो भइरहेछ चासो पनि राख्नुहुन्छ।
अन्त अर्को ठाउँ उठेन, अगाडि मान्छे सुन्ने चारमा
कतिपय साथीहरूले विभिन्न मिडियाहरू मार्फत पनि घचघच्याउने कामहरू चाहिँ गरिरहनु भएको हुन्छ।
4-5 जना गरिदिनुहुन्छ।
उपभोक्ता हकहित संरक्षणको लागि स्थापित विभिन्न सङ्घ संस्था र उपभोक्ता अधिकार कर्मीहरूले पनि हामीलाई समय समयमा घचघच्याउने कामहरू गरिरहनु भएको छ र त्यही ऊर्जालाई हामीले व्यवहारमा कार्यान्वयन गर्ने कामहरू गरिरहेका छौँ।
धन्यवाद। यहीँ
र आगामी दिनहरूमा पनि चाहे निर्वाचनको सन्दर्भ होस्, यो बिचमा पनि हामीले बजार अनुगमन गर्छौँ, निर्वाचनको काम पनि चल्दै गर्छ, हाम्रो अनुगमनको कामलाई पनि हामीले सकेसम्म निरन्तरता दिने काम गर्छौँ र तत्पश्चात पनि बजारमा जाने र बजारको अवस्था बुझ्ने र कहीँ कतै कैफियत देखियो भने त्यसलाई कारवाही गर्ने सन्दर्भमा हाम्रो चाहिँ सक्रियता रहनेछ।
यही हप्ता।